भाइ बहिनीहरू, यसको मैले एलएचएस सिधै लेखेँ, सोल्युसन तिमीहरू आफै लेख्नु। एलएचएस नभनेर अझै म आरएचएसबाट गर्छु, अझै इजी हुन्छ। यहाँ हेर, कस फोर थिटा प्लस साइनको पावर फोर थिटा। अब यसलाई कसरी लेख्न मिल्छ त्यो दुइटालाई? यसरी हेर त, कस स्क्वायर थिटाको whole square plus sine square थिटाको whole square लेख्न मिल्छ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा खोलिदिने यसलाई। त्यो भनेको के हो? ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो? दुई थरी छ, तर हामी के गर्छौँ, ए प्लस बीको होल स्क्वायरवालाबाट खोल्छौँ यसलाई है त। ए प्लस बीको होल स्क्वायर माइनस टू ए अनि बी, यसरी मैले खोलेँ। क्लियर? टूले त अझै इन्टु गर्दैछ, त्यो ब्राकेट क्लोज गर्नु पऱ्यो। के गरे यो? के गरे त यो? ल यहाँ आएर के गरे भन्दा यहाँ आएर A plus B, A square plus B स्क्वायरको दुईवटा फर्मुला हुन्छ कि, एउटा हुन्छ ए प्लस बीको होल स्क्वायर प्लस छ भने माइनस टू एबी लेखिन्छ, अर्को पनि हुन्छ ए माइनस बीको होल स्क्वायर माइनस भने प्लस टू एबी गरिन्छ। तर मैले किन प्लसवाला नै खोलेँ भन्दा यहाँ हेर आफै बुझ्छौ, cos square theta plus sine square theta त वान हुन्छ नि त, हो त्यही वान ल्याउनको लागि मैले ए प्लस बीको होल स्क्वायरवाला माइनस टू एबीवाला युज गरेको, ठिक छ। त्यही भएर मैले यसरी गरेँ। ए को ठाउँमा कस स्क्वायर थिटा थियो, बीको ठाउँमा साइन स्क्वायर थिटा थियो, टू एबीमा त्यही भएर त्यही आयो है। ल यतापट्टि के भयो त, वान स्क्वायर वान हो नि त यो त, वान स्क्वायर माइनस यो भने के हो, यो भने के हो त, ध्यान दिएर हेर, यो भने केही पनि होइन। यसो गर्नु पऱ्यो हामीले, यहाँ टू इन्टु टू गर्नु पऱ्यो, यहाँ भागा वान बाई टू गर्नु पऱ्यो। यो टू इन्टु गरे भएर भागा टू गरेको, cos square theta sine square theta गरेँ। मैले के गर्नु खोजेँ अब बुझ्छौ तिमीहरूले। यहाँ टू छँदैछ, यो वानको स्क्वायर वान भयो है। यहाँ ध्यान दिएर हेर ल, यो टू टू जा फोर हुन्छ, वान बाई टूलाई मैले जस्ता त्यस्तै लेखेँ। यहाँ टू इन्टु थप्या भएर मैले भागा टू गरेँ हो कि, एउटा बढी टू छ नि त, त्यही भएर बढी टूलाई ब्यालेन्स गर्न भागा टू थपेँ। तर यो टू इन्टु टू फोर हुन्छ, अनि यहाँ स्क्वायर छ भने टू साइन थिटा कस थिटाको होल स्क्वायर गर्दा फेरि त्यही टर्म आउने हो कि होइन? टूको स्क्वायर फोर आउँछ, टू इन्टु टू फोर आउँछ, साइन थिटाको square sine square theta cos square theta फेरि आउँछ, दोबारा आउँछ। यहाँ आएर हामीले कस स्क्वायरमा टू थिटा चाहिएको छ, त्यही भएर यसलाई मैले के गर्न खोजेँ बुझ्यो होला। अब के गर्न खोजेँ भनेको है, साइन टू एमा कन्भर्ट गर्न खोजेँ, तर त्यो गर्दाखेरि यहाँ आएर रमाइलो हुन्छ। यहाँ आएर त साइन टू थिटो आयो, टू साइन थिटो कस थिटो भनेको के हो, साइन टू थिटो, अनि यसको पनि स्क्वायर भनेको के हुन्छ, साइन स्क्वायर टू थिटा हुन्छ, साइन स्क्वायर टू थिटा हुन्छ है त। यो टूले मल्टिप्लाई गर्दा त भित्र two one is two minus two into one by two भनेको टू टू काटिन्छ, साइन स्क्वायर टू थिटा होइन, हो नि। Two minus sine square two theta भनेको साइन स्क्वायर थिटा जसरी हेर त्यसलाई, साइन स्क्वायर थिटाको आफ्नो भ्यालु के one minus cos square theta हो नि त, थिटाको ठाउँमा त टू थिटा छ, यतिकै पुट गरिदेऊ है त। यहाँ मैले अलिकता माथि एक दुई स्टेप गर्नु पर्ला। ल यो two minus plus minus one minus minus plus cos square two theta गरेँ, two minus one is one plus cos square two theta भने कि हाम्रो सरी एलएचएस हो। यसरी मैले यहाँबाट गरेँ। यहाँ अलिकता कन्फ्युजन हुने ठाउँ चाहिँ यो हो, हामीलाई कस स्क्वायरमा टू थिटा, कसमा टू थिटा त छ नै, तर स्क्वायरमा छ क्या, त्यही भएर मैले के गरेँ यहाँ ब्यालेन्स गरेँ। यहाँ पहिला two cos square theta sine square theta थियो, sine square theta cos square theta जसरी इन्टु गर्दा पनि कुरो उयो हो। मैले यहाँ फोर ल्याउनु पर्ने थियो, किनकि होल स्क्वायर गर्नको लागि त टू त यसै होल स्क्वायर हुँदैन नि त, फोर पो हुन्छ त। फोर भनेको टूको स्क्वायर हो भनेर देखाउनको लागि यसलाई होल ब्राकेट दिनुको लागि यहाँ त पहिला यहाँ त्यो फोर हुनु पऱ्यो नि त, पहिला फोर बनाउनको लागि यहाँ टू थपे, टू थप्ने बित्तिकै तल पनि टू थपेको टू क्यान्सल गर्नलाई तल बाई टू पनि थपिदिएको, क्यान्सल पनि हुन्छ। तर मैले बाई टूलाई नचलाइकन यसलाई चाहिँ टू टू चाहिँ फोर हुने भएर टू इन्टु टू टू यसै पनि टू स्क्वायर भइहाल्यो, टू स्क्वायरको बाहिरपट्टि पावर छ, साइन स्क्वायर थिटाको बाहिरपट्टि पावर छ, कस स्क्वायर थिटाको पनि बाहिरपट्टि पावर छ, होल स्क्वायर गर्दाखेरि साइन स्क्वायर टू थिटा भयो होइन। अनि वान बाई टू बिचरा यत्तिकै छ। अब टूले यसलाई इन्टु गर्दा two one is two plus प्लसको plus plus minus minus two one by two into गर्दा टू टू काटिन्छ, sine square theta sine square two theta into one गर्दाखेरि साइन स्क्वायर टू थिटा हुन्छ। अब यहाँ यसपछि चाहिँ अलिकति झुक्यो कि जस्तो लाग्यो, sine square theta plus cos square theta भनेको वान हुन्छ है भाइ बहिनीहरू, वान हुन्छ। अब तिमीलाई साइन स्क्वायर थिटाको भ्यालु चाहिन्छ भने one minus cos square theta लेख्नुपर्ने हुन्छ। अब थिटामा जे छ, यहाँ जे छ होइन, यहाँ पनि त्यही आउने रहेछ, यहाँ पनि त्यही आउने रहेछ। यदि साइन स्क्वायर टू थिटा छ भने वान माइनस कस स्क्वायर पनि टू थिटा नै आउने हो। त्यही भएर साइन स्क्वायर टू थिटालाई मैले खोल्दाखेरि one minus cos square two थिटामै खोलेर हामीलाई चाहिएको कुरो डाइरेक्टली आइरह के, डाइरेक्टली। तर साइन स्क्वायर टू थिटाको फर्ममा गइसकेपछि मात्र आयो, त्यही भएर यति धेरै गरेको यहाँ हरकत, ठिक छ।
ल हेर, यस पछाडि सिम्प्लिफाई हो, मैले भन्नु पर्दैन है। ध्यान दिएर हेर्ने, हामीले किन गर्दैछौँ, कसरी गर्दैछौँ, स्टेप्सहरू त्यसमा फोकस गर्नु पर्यो। ट्रिग्नोमेट्री is not hard, तर हामीले मेथड्स बुझ्नुपर्छ है। हिसाब घोकेर सकिन्न, मेथड्स बुझ्यो भने ए यो दिन मैले यसरी गरेको थिएँ, अब पनि त्यसै गरी गर्छु भनेर याद हुन्छ तिमीहरूलाई। घोक भन्न खोजेँ होइन मैले, तर टेक्निक्स चाहिँ बुझ्नु पर्यो। हिसाब बुझ्ने भनेको टेक्निक्स बुझेर। ओके स्टुडेन्ट्स, अब हामी अर्को नम्बरको सल्भ गर्छौँ अर्को भिडियोमा।